मिक्लाजुङ गाँउपालिका 3 आरुबोटेमा सोमबार राति दुई परिवारका 9 जनाको विभत्स हत्या गरिएको छ। टिभी टुडेसँग टेलिफोनमा कुराकानी गर्दै जिल्ला प्रहरी कार्यालय पाँचथरका प्रहरी निरीक्षक अनिल पौडेलका अनुसार राति स्थानीय धनराज शेर्मा र उहाँका ससुरा बमबहादुर फियाकको परिवारका 9 जनाको धारिलो हतियार प्रहार गरी हत्या गरिएको हो। धनराजको परिवारका 5 जनाको हत्यापछि शव घरभित्रै रहेको तथा बमबहादुरको परिवारका 4 जनाको शव घरभित्र तथा बाहिर विभत्स अवस्थामा भेटिएको प्रहरी निरीक्षक अनिल पौडेलले जानकारी दिनुभयो।
जम्मा 9 जनाको मृत्यु भन्ने खबर आएको छ। हामी पनि घटनास्थलतिर जाँदैछौँ। त्यति हो खबर चाहिँ अहिलेसम्म आएको, 9 जनाको मृत्यु भयो भन्ने खबर आएको। मिक्लाजुङ गाँउपालिका वार्ड नम्बर 3 आरुबोटे भन्ने ठाउँ। छैन, अहिलेसम्म। अब त्यो परिवारको भन्ने छ, अहिले त्यहाँ हामी बाटैमा छौँ, त्यही भएर कन्ट्याक्ट हुँदैन त्यति फोन।
12 वर्षीया सीता खजुम भने भागेर बाँच्न सफल भएकी छन्। उनी गम्भीर घाइते छिन्। मध्यरात भएको घटना स्थानीय बासिन्दाले बिहान मात्रै थाहा पाएका थिए। घाइते सीताले स्थानीयवासीलाई दिएको जानकारी अनुसार मुखुन्डो लगाएर आएका समूहले धारिलो हतियार प्रहार गरी सबैको हत्या गरेको थियो। जिल्ला प्रहरी कार्यालय पाँचथरबाट प्रहरी टोली घटनास्थलमा पुगिसकेको छ। घटनाबारे विस्तृत विवरण आउन बाँकी रहेको छ।